एकछिन सुन्नु न, सुन्नु न एकछिन।
त्यो राय बाजिएको नोट अफ डिसेन्ट 5वटा छ, 5वटा छ, ल्याउनु 5।
हो, राय बाजिएको थियो भन्नु लेख्नुभयो। सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, त्यो तपाईँले जानी जानी ल्याउनु भएन।
होइन, प्रतिवेदनमा त्यो आउँदैन, एट्याच हुन्छ।
त्यस एकछिन सुन्नुहोस् न, तपाईँ एकछिन सुन्नुहोस् न।
हजुर,
यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ, अनि रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन?
सबैजनाले हेरे, सबैजनाले हेरे, सबैले हेरे,
तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? हो, तपाईँ सुन्नु न त, अनि रिपोर्ट भनेको के हो त?
सबै दियो।
तपाईँहरू रिपोर्ट पाइनँ भन्ने अनि मलाई सुन्नुहोस् एउटा कुरा, त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ।
यो कुलिङ पिरियड क्लियर भइसकेपछि यसमा छलफल दोबारा गर्न कसले भन्यो र कसलाई फाइनल गर्नु हो त? त्यसो भए कहाँ गर्नु भएन?
यहाँ कानुनको साथी सुभाषजी हुनुहुन्छ, उहाँले जस्टिफिकेसन दिइसक्नु भएको छ होइन?
कसरी आयो यो कुरा? अब यो 5 नम्बरको कुरा हेर्नुहोस्, यसलाई क्लियर गर्नुहोस्, को को हुन्छ यसमा? यो कसैलाई जोड्नु मिल्दैन 5 नम्बरमा।
कानुनको साथी सुभाषजीले जस्टिफिकेसन। अर्को चाहिँ यहाँ चाहिँ एउटा बुँदा थपिएकै छ, त्यो दफाक्रम मिलाउने भनेर हाम्रो समितिको रिपोर्टमा मिलाउँ, त्यही मिलाइयो।
हो त, दफाक्रम मिलाउने त्यो हट्ने हो, स्वतः हट्ने हो, त्यो स्वतः हट्ने कुरा किन आयो?
सबैजना साथी छौँ त हामी।
स्वतः हट्ने किन आयो?
अनि त्यही त रेकर्ड हेर्नुहोस् न, त्यस बेलामा भएको रेकर्ड हेरौँ न हजुर, सुन्ने भने थाहा भइहाल्छ त।
किन आयो? किन अब किन आयो? यदि त्यसो हो भने तपाईँको भनाइ के हो भन्नुहोस्।
अनि रेकर्डबाट थाहा भइहाल्छ सबै कुरो।
केही कुरा अनुरोध गर्न चाहन्छु मान्य सदस्यज्यूहरू, मलाई थाहा थियो आज यो मिटिङ बोलाउँदा सबभन्दा आलोचनाको पात्रमध्ये म हुन्छु भन्ने मैले जानी जानी यो बैठक निमन्त्रणा गरेको हुँ, आयोजना गरेको हुँ। मेरो निष्ठा र प्रतिष्ठामाथि आँच आउने काम यो निर्णयले भएको छ, तर मेरो संलग्नता बिना भएको छ। म सभापतिको संलग्नता बिना यो निर्णयको मेरो निष्ठा र आँच आउने गरी भएको छ। कुलिङ पिरियड सन्दर्भमा म दाइ म एकछिन मान्यज्यू भन्दैछु, कुलिङ पिरियडको सन्दर्भमा म हिजो पनि 2 वर्ष राख्नुपर्छ भनेर स्ट्यान्ड लिएको हुँ। उपसमितिले 1 वर्ष ल्याउँदा पनि 2 वर्ष भनेर हाम्रो उपसमितिका मान्य सम्पूर्णको साथ सहयोगले हामीले यो सम्भवबाट पारित गरेका हौँ। मान्य ती 3 जना मन्त्रीहरूले आएर यसलाई स्वीकार्नु भएको छ। त्यो दफालाई नमिलाउने काम आज हेर्दा कानुन मन्त्रालय र मेरो सचिवालयको सचिवबाट भएको देखिए जस्तो मलाई अनुभूति भएको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ, अरू अरू म धेरै प्रवेश गर्न चाहिनँ। जहाँसम्म सामान्य प्रशासन मन्त्रीज्यूले मान्यले सभापतिले मलाई रिपोर्ट दिनुभयो भन्नुभयो, 15 गते जेठका दिन लोकतन्त्र दिवसको दिन थियो, मान्य मुख्य सचिव पनि हुनुहुन्थ्यो, टुँडीखेलमा कार्यक्रम थियो। खाना खान मलाई बोलाउनु भयो उहाँले मन्त्रालयमा, तपाईँ पनि हुनुहुन्छ जस्तो लागिरह। एकछिन एकछिन तपाईँ सुभाषी, हामी त्यहाँ सचिवजी हुनुहुन्छ, दिउँसो लीलानाथ श्रेष्ठ उहाँ हुनुहुन्थ्यो, मान्य दिलेन्द्र बोर्डलाई बोलाइएको थियो, फेरि बेलुका बोलाइयो, को थियो? रघुजी पन्त हुनुहुन्थ्यो, म थिएँ, त्यसपछिबाट मन्त्रीज्यू हुनुहुन्थ्यो, मलाई लाग्छ अनि वन मन्त्री पनि आउनु भएको थियो, वनको केही समस्या थियो त्यहाँ, सुभाषजी पनि आउनु भएको थियो त्यस दिन। वनको बारेमा एउटा कुरा चलेको थियो, वनको डेफोहरूलाई केही गर्ने बारेमा। सुन्नु न सुन्नु, हामी त्यहाँ अझ मन्त्रीज्यूले के गर्नुभयो, सामान्य प्रशासन मन्त्रीज्यूले आफ्नो कुर्सीमा रघुजी पन्तलाई राख्नुभयो, यहाँ बस्ने दाई भन्नुभयो सञ्चार मन्त्रीले उहाँले। त्यही दिन 15 गते नै, 2 गते जेठ यो पारित भएको, 15 गते सामान्य प्रशासन मन्त्रीलाई लगेर मैले ड्राफ्ट देखाएँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
होइन, यहाँ सुन्नु न, अर्को कुरो चाहिँ मन्त्रीज्यूले चाहिँ यो लास्टको फाइनल प्रतिवेदन चाहिँ यहाँ हाम्रो मान्य सभापतिज्यू मार्फत 2 कपी पठाएको छु मैले आइसिसीमा, मेरो साथीहरू लगेर बुझाएको छ। एक कपी सभापतिज्यूले लिनुभएको छ, एक कपी मन्त्रीज्यूले लिनुभएको छ है। यसरी वितरण गरिएको छ। बाँकी चाहिँ हामीले कपीहरू चाहिँ कार्यव्यवस्थामा पठायौँ, उहाँले नबोलिकन त त्यो आउट हुँदैन होइन। सफ्ट कपी माग्नुभएका केही मान्यज्यूहरूलाई दिएको अवस्था चाहिँ छ। अब म आएँ यहाँ चाहिँ, अब म आएँ चाहिँ अब समितिको रिपोर्टमा, एकछिन यहाँ सुन्नु न, समितिको रिपोर्टमा आएँ। समितिको रिपोर्टको विधेयकको दफा 82 को 1 म पढेर सुनाउँछु। उपदफा 3 पछि दिएको उपदफा 4 थपी त्यसपछिको उपदफा गरेर मिलाउने। यो 4मा के भनेको छ भने निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भनेर क्लियर लेखेको छ। अब म 5 को बारेमा बोल्छु। 2मा के भनियो भने उपदफा 4 उपदफा क्रम मिलाउँदा अब कायम हुने उपदफा 5 मा रहेका नेपाल सरकारको पूर्व स्वीकृति नलिई भन्ने शब्दहरू मात्रै झिक्ने भनिएको छ। त्यो पुरै दफा हटाउने, त्यसलाई कलेक्सन गर्ने केही पनि भएको छैन। त्यो मैले भने रेकर्डिङमा अझै पनि छ। जे चाहिँ यहाँ राखियो यहीँ आएर पास गरियो।
एकछिन सुन्नु, होइन एकछिन के अरे एउटा कुरा सचिवज्यू एकछिन के छ भने दुईटा कुरा
हो, त्यो बारेमा मैले कानुनको साथीहरू यहीँ हुनुहुन्छ। हजुर,
एकछिन कुरा सुन्नु है,
होइन म एउटा कुरा राखौँ। सचिवज्यूको एकैछिन, सचिवज्यूको दुईटा कुरा, एउटा कुरा हो, सुन्नु न तपाईँले।
हो हो, त्यो हटाउनु पर्ने थियो, त्यो मैले अहिले भनेको हटाउनु पर्ने
ए सचिवज्यू तपाईँले अहिले उपसमिति एकछिन
गल्ती कहाँबाट छ भन्ने आज क्लियर हुनुपर्छ भनेर म चाहन्छु।
उपसमितिको एउटा रिपोर्ट सुनाउनु भयो, प्रतिवेदन।
एकदम।
एकछिन सुन्नु न, जुन प्रतिवेदनमा राय बाजिएको थियो त्यो तपाईँले लेखेर ल्याउनु भएन।
5को पुरै छैन। होइन होइन, त्यो राय बाजिएको नोट अफ डिसेन्ट 5वटा छ, त्यो छ, 5वटा छ, ल्याउनु 5,
सुन्नु न एकछिन सुन्नु न, सुन्नु न एकछिन। हो, राय बाजिएको थियो भन्नु लेख्नुभयो, सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, तपाईँ एकछिन सुन्नुहोस्।
त्यो छ
प्रतिवेदनमा नोट अफ डिसेन्ट लेखिएको थियो, राय बाजिएको थियो।
एकदम।
त्यो लेख्ने बेलामा पनि सहमति के भएको थियो भने यसमा यस्तो राय आएको छ भन्ने प्रतिवेदन आउनुपर्छ। त्यो तपाईँले जानी जानी ल्याउनु भएन।
होइन, प्रतिवेदनमा त्यो आउँदैन, एटेच हुन्छ।
त्यस एकछिन सुन्नुहोस् न, तपाईँ एकछिन सुन्नुहोस् न।
हजुर,
त्यसपछि हामीले समितिमा यो कुरा उठायौँ, यो किन रिपोर्टमा ल्याउनु भएन? ल ठिकै छ नि त, अहिले यसै समितिमा छलफल गरिहालौँ न त्यो कुरा पनि भनेर भनिएको अवस्था थियो। अहिले फेरि रिपोर्ट तपाईँ त्यही पुरानो सुनाइरहनु भएको छ। नम्बर एक। नम्बर दुई के हो भने तपाईँले चाहिँ जुन प्रकारले अहिले 4 जब लेखिसकेपछि 5 को बारेमा छलफल किन गर्नै पर्दैन भनेको, 5 त हट्यो भनेको, स्वतः हट्ने कुरा हो त्यो।
स्वतै हट्ने कुरा हो।
तपाईँ सुन्नुहोस्, यो छलफलै गर्न पर्दैन भनेर भनेको।
होइन यहाँ लेखेकै छु नि हजुर, यो नेपाल सरकार मात्रै हटाउने भनेको छ पूर्व स्वीकृति नि
अनि तपाईँ चाहिँ होइन, त्यो पहिले हो, त्यो पहिले हो, त्यो पहिले हो।
होइन, उहाँहरू साक्षी हुनुहुन्छ
फाइनल उहाँहरूको मलाई थाहा छैन, उहाँहरू त हामी छँदै छैनौँ भन्नुहुन्छ उहाँले, उहाँहरू त हामी छँदै छैनौँ संलग्न भन्दै हुनुहुन्छ। उहाँहरूमाथि हामीले शङ्का गरेको हो, अघिदेखि प्रश्न पनि उठाएको हो, तर उहाँहरू आफैले भन्दै हुनुहुन्छ हामी संलग्न छैनौँ।
हो।
अन्तिम प्रतिवेदन हामीलाई दिएन, हामीले हेरिएन।
एउटा विदेशमा छौँ भन्नुहुन्छ, एउटा हामी आउँदै आएन भन्नुहुन्छ।
होइन, अन्तिममा दिएन, बाँकी त छलफल भएकै छ।
त्यसो भएपछि सुन्नुहोस् न, तपाईँले कुन मनसायले त्यो उपसमितिको रिपोर्ट हाल्नु भएन अहिले पनि बताउनुहोस् न मलाई।
उहाँहरू यहाँ वितरण गरिएको छ सबैलाई। उपसमितिको नोट अफ डिसेन्ट भन्नुभयो हजुरले, नोट अफ डिसेन्ट छ त हामीसँग, ल्याउनु त नोट अफ डिसेन्ट 5वटा छ, 5वटा छ नोट अफ डिसेन्ट छ त, नोट अफ डिसेन्ट त राखिन्छ नि।
कुन किन हाल्नु भएन नोट अफ डिसेन्ट, किन हाल्नु भएन अहिले पनि बताउनु भएन। तपाईँले गुमराहमा राख्नुभयो यहाँ, अहिले पनि यहाँ गुमराहमा राख्नुभयो। उपसमितिमा यस्तो निर्णय भएको भएको हो, त्यो निर्णय भएको हो।
होइन, यहाँ समितिमा बाँडेको छ नोट अफ डिसेन्ट, सबलाई बाँडेको छ।
हामीहरूले तपाईँ गुमराहमा राख्न पाइँदैन नि।
मान्यज्यूहरूले पाउनु भएको छैन नोट अफ डिसेन्ट, सबलाई बाँडेको छ।
होइन, अहिले तपाईँले प्रतिवेदनमा के लेख्नु भएको छ?
यो प्रतिवेदनमा त ऊ
यसरी पास भयो, एक वर्ष पास भएको हो, एक वर्ष पास होइन, एक वर्षको प्रस्ताव आएको थियो, त्यो पास भएको होइन।
होइन, दिलेन्द्र बटु मान्यज्यूको संयोजकतामा बनेकोले दिएको रिपोर्ट हो यो। अनि किन होइन उपसमितिबाट उहाँले बोल्नुहुन्छ नि यो बारेमा।
उपसमितिको बहुमत साथीले लेखेका छन्।
होइन, एउटा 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 क्वेसन
कसले
एउटा कुरा
मैले साथीहरू,
उपसमितिको रिपोर्टलाई विवादित बनाउने तपाईँ
होइन,
दिलेनजी मैले एउटा क्वेसन,
अब 2 वर्ष भयो, त्यसपछि 2 वर्ष भयो, त्यसपछि 2 वर्ष भयो।
सोध्न
पहिला त उपसमितिको 1 वर्ष थियो, यहाँ 2 वर्ष पछि आएको समितिमा।
4 लेखेपछि त 5 छलफल गर्नै पर्दैन भनेको,
नगरिकन सुनिदिउँ त एकचोटि,
होइन होइन,
कामै छैन त्यसको, कामै
एकचोटि
होइन, रेकर्ड सुनौ न हजुर, रेकर्ड सुनौ, रेकर्ड सुनेपछि थाहा भइहाल्छ त।
छैन भनेकोलाई तपाईँले चाहिँ
मैले एउटा क्वेसन सोध्न खोजेँ, एउटा महत्त्वपूर्ण छ।
एक एक गरेर सोधौँ है सबले।
अनि
एकछिन सोधौँ
तपाईँले भर्खर भन्नुभयो उपदफा 5 बारे छलफल नै भएन, हो?
भएन, पछि गरौँला भन्नुभयो,
छलफल हो
होइन,
पछि
त्यो उपदफा होइन, छलफलै भएन भन्ने उपदफालाई तपाईँले ल्याएर
छलफल गर्नै पर्दैन भनेको थियो,
यही त हो नि 5वटा।
सभापतिलाई सही गराएर अन्तिम प्रतिवेदन कसरी बनाउनु भयो?
दिने हो।
कसरी बनाउनु हो?
होइन
पछि कहाँ भयो?
छलफलै नभएको त्यो उपदफालाई सभापतिलाई ल्याएर सही के
होइन, त्यसमा मैले कानुनको साथीहरूको सहयोग
उनीहरूले आफैले बुझ्नुभयो
गर्नु?
लिएको छु त, कानुनको साथीको सहयोग लिएको छु, कानुन मन्त्रालयको।
यो राख्ने भने हो भनेर।
त्यस हुनाले
हेर्नु हेर्नु हेर्नु, मलाई भन्नु दिनु त।
अनि
अब यो भएको कुरा मैले पनि मलाई जोडेपछि त भन्नु पर्यो नि। यो के भएको हो भने हामीले उपसमितिबाट पनि धेरै कुराहरू नोट अफ डिसेन्टमा आएका कुरा त छँदै थिए।
सोधेँ मैले पछि।
सुन्नुहोस् है, नोट अफ डिसेन्ट मेरो प्रतिवेदनसँगै टाँसिएर आएको हो, एकदम ठिक छ।
हो, यही छ, सबलाई बाँडेको नि हो।
त्यसभित्र कति भएर कति अझ बाँकी रह्यो, त्यसपछि कोही नोट अफ डिसेन्ट छैन। एउटा कुरा के थियो भनिरहनु भयो, तर नोट अफ डिसेन्ट फुल समितिमा लगाउनु भएन हाम्रो 10 वर्षको पनि होइन। बढीमा भने किन हट्यो त भन्नुभयो हो। वास्तवमा हामी सबैलाई लाग्यो, अब पछि हामीले त्यसलाई अब नोट अफ डिसेन्ट राखेको लागेन, बस छोड्नुहोस्। अब
उपसमितिले त सर्वसम्मतिले पास
एक सहमतिमा बन्यो। त्यसबाहेक उहाँले भनिरहनु भएको थियो है, त्यो चाहिँ के हो छुट्टिएर आयो भनिरहनु भएको थियो है लास्टमा।
तर यहाँ फाइनल हुँदा कुरा हो, डिसेन्ट त आइसकेको थियो नि, नोट अफ डिसेन्ट उहाँले लेख्नु भएको छ, 5जना हो सायद लेख्ने, लेख्नु
मैले लेखेको छु।
छ, यहाँ बाँडेको छु मैले भने त।
भएको छ। अब फाइनल हुँदा कसैको नोट अफ डिसेन्ट होइन, सबै निर्णय सर्वसम्मत।
सहमति भएको हो।
एक कुरा अब हामी किन गयौँ उहाँ? हामी बेला बेला जाने मान्छे नै हो। को को भन्दाखेरि कुन हदसम्म भन्दाखेरि यिनीहरूको भने त मैले के अरे यिनी नासोहरू अगुवाई गर्ने, प्राविधिकहरूको भएन, के सेवा अवधिको बेलाको लेख्नु पर्यो, नत्र हामीलाई त अन्याय भयो।
भेटनरी डक्टरकै
भेटनरी डाक्टरको पनि छँदै थियो। मैले उहाँहरूलाई भनेको छु त्यो 5को कुरा त मलाई कुनै लेख्नै पर्ने आवश्यक भएन, त्यसमा पछि गर किन भन्ने, त्यो हुनै नपर्ने, त्यसमा यसलाई पछि गरौँला, यसलाई 2 वर्षको लाई हटाउने गरी राखौँला भने हो छैन। यो 5 हटेको होइन भने हट्नुपर्ने किन हटेन त?
होइन होइन
कसलाई गर्नुभयो लास्टमा सल्लाह?
होइन होइन, यहाँ चाहिँ तपाईँको स्वीकृति मात्रै हटाइयो के।
एक कुरा हेर्नुहोस्, मलाई भनिदिनुहोस्, 5को सन्दर्भमा यो कसलाई गर्नुभयो सल्लाह?
जुन उपदफा बारे छलफलै भएन भने सभापतिलाई किन सही गराउनु?
नो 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 नो, एउटा कुरा। तर त्यो भने के थियो, उहाँले पछि मानेर भएको पनि छ, धेरै कुरा त सहमत भएको छ।
त्यही कसो सल्लाह
के भने सेवा परिवेशका बखत भएको योग्यतालाई प्रमोसनमा मानिदिनु पर्यो।
5मा हटाउने कसो सल्लाह आयो?
उनीहरूले किन भने यो कुरा भन्दाखेरि जेटिए भनेको त अहिले त आइसी गरेर आउँछ, उति बेला 18 महिने पनि भएको छ, हुन त जेटिए हुन्, त्यो जेटिए हुन पाउँदैन।
बुझिसक्यो।
यस्ता कुरा जेन्युन कुराहरू पछि मिलाइया छ, त्यो मिलाइएको छ र नासुहरूको सबै कुरा सुन्न सकिएन, अहिले पनि असन्तुष्ट छन्। यी विषयहरू बाहेक यो कुलिङ पिरियड क्लियर भइसकेपछि यसमा छलफल दोबारा गर्न कसले भन्यो र कसलाई फाइनल गर्नु हो त? त्यसो भए कहाँ गर्नु भएन?
यहाँ कानुनको साथी सुभाषजी हुनुहुन्छ, उहाँले जस्टिफिकेसन दिइसक्नु भएको छ होइन।
कसरी आयो यो कुरा? अब यो 5 नम्बरको मुद्दा हेर्नुहोस्, यसलाई क्लियर गर्नुहोस्, को को हुन्थ्यो यसमा? यो कसैलाई जोड्नु मिल्दैन 5 नम्बरमा।
कानुनको साथी सुभाषजीले जस्टिफिकेसन, अर्को चाहिँ यहाँ चाहिँ एउटा बुँदा थपिएकै छ, त्यो दफाक्रम मिलाउने भनेर हाम्रो समितिको रिपोर्टमा मिलाउ, त्यही मिलाइयो।
हो त, दफाक्रम मिलाउने त्यो हट्ने हो, स्वतः हट्छ, त्यो स्वतः हट्ने कुरा किन आयो?
अनि सबैजना साथी छौँ त हामी।
स्वतः हट्ने किन आयो?
अनि
क्रम मिलाउने पो भने हो त,
रेकर्ड हेर्नुहोस्, त्यस
किन आयो? किन
भने होइन नि
बेलामा भएको रेकर्ड हेरौँ न हजुर, सुन्ने भने थाहा भइहाल्छ त।
अब किन आयो? यदि त्यसो हो भने
रेकर्डको लागि
अनि रेकर्डबाट थाहा भइहाल्छ सबै कुरो।
तपाईँको भनाइ के हो भन्नुहोस्।
एकछिन मान्य
दफा त मिलाउने हो नि उहाँ,
सदस्यहरू, यो गम्भीर त्रुटि छ यसमा, गम्भीर गम्भीर गम्भीर।
त्यसको सल्लाह कहाँ भयो त?
म फेरि पनि भन्छु।
5को राख्ने नराख्ने,
मेरो एउटा क्वेसन है यहाँ।
दुई वर्ष हट्ने कुरा, 2 वर्ष हट्ने कुरामा कसलाई सल्लाह भयो?
दिलेन दाइ, मेरो एउटा प्रश्न यहाँ।
कहाँबाट हुन्छ?
छलफल भएकै हो नि।
माथिको दफा क्लियर भएपछि त्यसलाई काट्न दफा हाल्ने अधिकार कसले दियो?
अनि
दफा रिपोर्टमा परेकै छैन हजुर, त्यो विधेयकमा थियो, विधेयकमा भएको सुभाषजीले भनिसक्नुभयो
सर्वसम्मत भएर गरेपछि अर्को कसले दियो?
त्यसमा त्यो हट्नु
त
त्यो त हटाउन भन्दा अर्को समितिले पास
पर्थ्यो, फर्केर किन आयो?
होइन।
गरेको छ त।
होइन, विधेयकमा त धेरै थियो,
दफा काट्ने विधेयक राख्न
अनि
धेरै हटाइयो।
पाइन्छ?
त्यस्तो चार मात्रा राखियो
ए सुन्नु सुन्नु, पछि गरौँला पछि गरौँला भने अब भने कसले भन्यो र पछि कोसित भयो?
विधेयकमा भएको हटाएला धेरै हटाइयो।
हो, सबैको ध्यान चाहिँ त्यहाँ पुगेन के, त्यहाँ ध्यान पुगेन, सबैको त्यहाँ पुगेन ध्यान,
हो त, पछि पछि कहाँ भयो त?
तपाईँको पुगेन।
पछि पछि फाइनल गर्दा कसलाई भयो सल्लाह बताउनुहोस्।
हो ध्यान त्यहाँ पुगेन। यसको जस्टिफिकेसन कानुन मन्त्रालयले दिइराखेको छ त।
होइन, जसले कानुनले भएन तपाईँ सल्लाह भएन
उहाँलाई सोध्ने हो नि त, मलाई सोध्ने हो।
होइन, तपाईँले कुरो लुकाउँदैछ,
अनि किन होइन,
उहाँले त मलाई आरोप लगाएको छैन भन्नुभयो।
एक मिनट है,
मसँग मेल छ हजुर, यहाँ देखाइदिन्छु नि म, मेल छ त हाम्रो साथीहरूसँग छ।
कुरो बुझे, अब कुरो बुझे तपाईँ, अब
अब यो हट्यो त, यो नहट्दा कसलाई सल्लाह गरेर हटाउनु भएन त?
अनि
हट्ने कुरा भएको कुरा हो भने पछि गर्ने भने पछि पछि कहिले कसको कस्तो भयो?
त्यही त
पछि
पछि हाम्रो कानुनसँग भइरहेछ
कानुनसित भएको थियो भन्नु न,
होइन सुभाष सर,
कानुनसित भयो भने त्यो भन्नुहोस्।
कानुनसँग भइरहेछ त।
फाइनल गर्दा कोसित भयो त्यो बताउनुहोस्, कानुनसित भएको भन्नुहोस्।
अनि फाइनलमा त हजुर पनि हुनुहुन्थ्यो, रघुजी शिक्षा मन्त्रीजी पनि हुनुहुन्थ्यो, सभापतिज्यू पनि हुनुहुन्थ्यो।
कानुन छ भने कानुनलाई भन्नुहोस्, तर हामी होइन, हामी किन हुन्छ त्यसमा?
अनि सबै त्यही छ त, छलफलै भएको छ, यही समितिमा राखेको छ,
त्यो राख्नुपर्छ भन्छ कसैले कानुन। अनि लडाइँ के छ के राख्नु?
पाँच हटाउने राख्नेमा म छुइनँ है, म छैन।
ल ल
त्यस्तो होइन।
समय पाउँछ।
तपाईँले कुरा लुकाउनु भयो,
यसरी
किन राख्छ कसैले त्यो?
ढाकछोप गर्नुहुन्न के?
होइन होइन, क्लियर छ हजुर, क्लियर छ।
म अब केही कुरा भनौँ मान्य सदस्यहरू, मान्य सदस्यहरू, म केही
तपाईँ यो कुरा
त्यसो होइन है,
अब जोगिने नाउँमा चाहिँ अरू जोगिने आफू पर्ला है, कुरा चाहिँ त्यो
कुरा एकछिन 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 है मान्य सदस्यहरू,
होइन, त्यो भएको होइन। अनि रेकर्ड सुन्नु हजुर, रेकर्डबाट थाहा भइहाल्छ त,
मान्य सदस्यहरू, म केही
होइन, त्यो थाहा भएको कुरा होइन,
अब
कुरा
तपाईँले त्यो कुरा भएन
क्लियरै हुन्छ त।
सभापतिले के भन्छ भनिदिनुहोस् सभापतिलाई।
एकछिन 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 एकैछिन है मान्य सदस्यहरू, म केही कुरा अनुरोध गर्न चाहन्छु, केही कुरा अनुरोध गर्न चाहन्छु मान्य सदस्यज्यूहरू।
ल अब सभापति भन्नुहोस्, आफै भन्नुहोस्।
मलाई थाहा थियो आज यो मिटिङ बोलाउँदा सबभन्दा आलोचनाको पात्रमध्ये म हुन्छु भन्ने मैले जानी जानी यो बैठक निमन्त्रणा गरेको हुँ, आयोजना गरेको हुँ।
मेरो निष्ठा र प्रतिष्ठामाथि आँच आउने काम यो निर्णयले भएको छ, तर मेरो संलग्नता बिना भएको छ। म सभापतिको संलग्नता बिना यो निर्णयको मेरो निष्ठा र आँच आउने गरी भएको छ। कुलिङ पिरियड सन्दर्भमा म दाइ म एकछिन मान्यज्यू भन्दैछु। कुलिङ पिरियडको सन्दर्भमा म हिजो पनि 2 वर्ष राख्नुपर्छ भनेर स्ट्यान्ड लिएको हुँ। उपसमितिले 1 वर्ष ल्याउँदा पनि 2 वर्ष भनेर हाम्रो उपसमितिका मान्य सम्पूर्णको साथ सहयोगले हामीले यो सम्भवबाट पारित गरेका हौँ। मान्य ती 3 जना मन्त्रीहरूले आएर यसलाई स्वीकार्नु भएको छ। त्यो दफालाई नमिलाउने काम आज हेर्दा कानुन मन्त्रालय र मेरो सचिवालयको सचिवबाट भएको देखिए जस्तो मलाई अनुभूति भएको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ, अरू अरू म धेरै प्रवेश गर्न चाहिनँ। जहाँसम्म सामान्य प्रशासन मन्त्रीज्यूले मान्यले सभापतिले मलाई रिपोर्ट दिनुभयो र भन्नुभयो 15 गते जेठका दिन लोकतन्त्र दिवसको दिन थियो, मान्य मुख्य सचिव पनि हुनुहुन्थ्यो, टुँडीखेलमा कार्यक्रम थियो, खाना खान मलाई बोलाउनु भयो उहाँले मन्त्रालयमा, तपाईँ पनि हुनुहुन्छ जस्तो लागिरह्यो। एकछिन तपाईँ सुभाषी, हामी त्यहाँ सचिवज्यू हुनुहुन्छ, दिउँसो लीलानाथ श्रेष्ठ उहाँ हुनुहुन्थ्यो, मान्य दिलेन्द्र बोर्डलाई बोलाइएको थियो, फेरि बेलुका बोलाइयो, को थियो? रघुजी पन्त हुनुहुन्थ्यो, म थिएँ, त्यसपछिबाट मन्त्रीज्यू हुनुहुन्थ्यो, मलाई लाग्छ अनि वन मन्त्री पनि आउनु भएको थियो, वनको केही समस्या थियो त्यहाँ, सुभाषजी पनि आउनु भएको थियो त्यस दिन। वनको बारेमा एउटा कुरा चलेको थियो, वनको डेफोहरूलाई केही गर्ने बारेमा।
इस्यु मात्रै कुरा हो।
सुन्नु न सुन्नु, हामी त्यहाँ अझ मन्त्रीज्यूले के गर्नुभयो, सामान्य प्रशासन मन्त्रीज्यूले आफ्नो कुर्सीमा रघुजी पन्तलाई राख्नुभयो, यहाँ बस्ने दाई भन्नुभयो सञ्चार मन्त्रीले उहाँले। त्यही दिन 15 गते नै, 2 गते जेठ यो पारित भएको, 15 गते सामान्य प्रशासन मन्त्रीलाई लगेर मैले ड्राफ्ट देखाएँ। ड्राफ्ट देखाएपछि उहाँले के भन्नुभयो, लीलानाथ श्रेष्ठ साँची हुनुहुन्छ, मान्य सभापतिज्यू यो शब्द मलाई त ठिक थिएन, पहिला अवकाश पाएपछि भन्ने थियो है, तपाईँहरूलाई आज जानकारी गराउँछु, मैले थपेको हुँ, अवकाश पाएर मात्र हुँदैन, राजीनामा दिएपछि पनि यिनीहरू यसरी कुलिङ पिरियडबाट जान सक्छन्, यो पनि राख्नुहोस् भनेर भनेको हुँ।
एकदम हो, एकदम।
मैले स्ट्यान्ड लिएर भनेको राजीनामा भन्ने शब्द राखेँ। राजीनामा पहिला निजामती कर्मचारी मात्रै भन्ने थियो, निजामती कर्मचारीलाई मैले सरकारी र निजामती भन्ने राखेँ।
र सरकारी पनि
मैले फेरि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो यहीँ छ, यो मेरो स्ट्यान्ड राखेकै हो।
राखिया हो, सरकारी।
यस बापत मैले धेरै ठाउँबाट हप्की दप्की तर्साई थर्काई पनि खानु पर्यो, मेरो लोगो हरायो। मान्य सदस्यहरू 3 गते दिन मलाई तानातान गरियो यहाँ सबै आएर। अब म धेरै कुरा गर्न चाहन्न, तर 4 पछाडि 5 मा यो राख्ने काम कसले गरेको हामी सचिवालय आज सम्पूर्ण संसद यो जान्न चाहन्थ्यौँ। किन भन्नुहुन्छ भने यो संसदको ठुलो हामी माथिको प्रहार हो, कानुन बनाउने माथिको प्रहार हो। यहाँ कसको खेल थियो भन्ने हामीले जान्नुपर्ने पर्ने थियो। यहाँ त के आयो, मान्य सभापतिले मैले सोधेँ के छ, ठिक छ, यो चलनै हो, अघि मान्य कृष्ण गोपालको कुरासँग म सहमत छु। र मलाई त्यस दिन बिहान एउटा मिटिङ थियो, मान्य रघुजी पन्त, म, दिलेन्द्र बडु, अघि थानी हृदयले कोर टिम भन्नुभयो, कोही कोर टिम होइन।